यहाँहरू सम्पूर्णलाई नमस्कार अनि हार्दिक स्वागत छ लिसन टु मी च्यानलमा। सधैँ आज पनि हामीले नेपालका पहिलो प्रधानमन्त्री भीमसेन थापाको संक्षिप्त जीवनीबारे यस भिडियोमा चर्चा गर्ने प्रयास गरेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दै अब भने हामी उहाँको संक्षिप्त जीवनीलाई यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापालाई मानिएको छ। उनी देशभक्त हुनुका साथै अङ्ग्रेजी भाषाका कट्टर विरोधी थिए। त्यसैले अङ्ग्रेजहरूले भीमसेन थापालाई कसरी सत्ताच्युत गरी आफ्ना दलालहरूलाई नेपाली प्रधानमन्त्रीको रूपमा ल्याउन सकिन्छ भनेर अनेक जालझेल रचिरहे। आखिरीमा अङ्ग्रेजहरूकै जालझेल र आफ्नै भानिज पर्ने राणाहरू र पाण्डेहरूद्वारा भीमसेन थापालाई जेलमा कोचेर मार्ने षड्यन्त्र रचिएको थियो। भीमसेन थापा राजकाज चलाउन सैन्य विधामा सिपालु थिए। त्यसैले राजा रणबहादुर शाह भीमसेन थापा प्रधानमन्त्री रहुन्जेलसम्म ढुक्क भएर राजकाज चलाएर बसेका थिए। किनकि राज्यको हरेक क्षेत्रमा भीमसेन थापाको नजर हुनुका साथै त्यस क्षेत्रको सुधारका लागि भीमसेन दिनरात लागिरहे। भीमसेनको बुद्धि, बहलबाहु र पराक्रम देखेर राजा रणबहादुर शाहले भनेका थिए, म मरेर मुलुक डुब्न्या छैन, भीमसेन मर्यो भने मुलुक डुब्न्या छ। भीमसेन थापा वीरभद्रका नाति तथा जनरल अमरसिंह थापाका छोरा थिए। उनको जन्म विक्रम सम्वत 1832 सालमा आमा सत्यरूपा थापाको कोखबाट गोर्खा जिल्ला बोर्लाङ भन्ने ठाउँमा भएको थियो। उनका 6 भाइ रणवीर सिंह, रणबहादुर थापा, रणबम थापा, नयन सिंह थापा, अमृत सिंह थापा, रणध्वज थापा नाम गरेका भाइहरू थिए। उनका छोराछोरीहरू थिए कि थिएनन् भन्ने इतिहासमा प्रमाणहरू फेला पारिएको छैन। उनको धर्मपुत्रका बारेमा केही इतिहासमा बोलिएको छ भने उनकी श्रीमतीको नाम भक्तकुमारी थियो। भीमसेन थापाले प्रधानमन्त्रीको जिम्मेवारी पाइसकेपछि मुलुकको सैनिक सेवामा महत्त्वपूर्ण सुधार गरेका छन्, जो यस प्रकार छन्। सिपाहीका लागि वासस्थान बनाउन 155 रोपनी जग्गामा छाउनी घरको निर्माण गराएका थिए। कमान्डर इन चिफ पदको सिर्जना गरे। जनरल र कर्नल पदको सिर्जना गरे। जर्नेलको कमान्डमा रहेर फौजलाई कम्पु र कर्नेलको कमान्डमा रहने फौजलाई पल्टन भनियो। कमान्डर इन चिफ पदको सिर्जना गरेपछि कम्पुको नियन्त्रण कमान्डर इन चिफबाट र पल्टनको नियन्त्रण जर्नेलबाट गर्न थालियो। उपत्यकाका भित्रिएका फौजहरूको जर्नेलबाट र उपत्यका बाहिरका फौजहरूको नियन्त्रण कर्नेलबाट गर्ने व्यवस्था भयो। केही फौजहरू चौतरिया तथा काजीहरूको मातहतमा रहने व्यवस्था पनि गरियो। थप कम्पनीहरूको सिर्जना गरियो। विक्रम सम्वत 1866 देखि लालढुङ्गा खडा गरी सेनाको अभिलेख राख्ने कामको थालनी भयो। सैनिक सेवादेखि बाहेकका क्षेत्रमा पनि भीमसेन थापाले महत्त्वपूर्ण कामहरू सुरु गरेका छन्। जस्तै सती जाने प्रथालाई निर्मूल पार्ने राज्यका तर्फबाट निकै कोसिस गरे। आर्थिक सामाजिक क्षेत्रमा पनि भीमसेन थापाले थुप्रै सुधारहरू गरेका छन्। बाटाघाटा पुलपुलेसो बनाउनमा पनि पहल गर्ने काठमाडौँ राजधानीको बीचमा अग्लो धरहरा बनाए, जुन भीमसेन स्तम्भहरूको रूपमा प्रसिद्ध छ। यो धरहरामाथि चढेर राजधानीको वरिपरि हेर्न सकिन्थ्यो। उसबेला दुश्मनहरूको चलखेल हेर्न र जनताका बस्तीहरूमा कहाँ के भइरहेको छ भन्ने दृश्य दूरबीन लगाएर राम्रोसँग हेर्नका लागि उक्त धरहरालाई प्रयोग गरिन्थ्यो भने दरबारिया रानीहरूको मन बहलाउने ठाउँ पनि यही धरहरा रहेको, किनकि उस बेला योभन्दा अग्लो कुनै दरबार न घर नै थियो। भीमसेन थापाले राजा रणबहादुर शाहको सेवा विक्रम सम्वत 1844 देखि गरेका हुन् भने विक्रम सम्वत 1854मा पुग्दा उनले सुबेदार पद पाएको देखिन्छ। सुबेदारको पद पाएपछि राजा रणबहादुर शाह बनारस जाँदा पनि उनी अङ्गरक्षक भई राजासँग गएका थिए। विक्रम सम्वत 1858 सालमा बनारसबाट नेपाल सरकारसँग लेखापढी भएका चिठीपत्रमा उनलाई सरदार पदले सम्बोधन गरेको देखिएको छ। यसले उनी बनारसमा रहँदै सरदार भइसकेका रहेछन् भन्ने प्रमाण मिल्छ।
सरदारको पद पाएदेखि नै उनले निकै सुझबुझ देखाउँदै निकै बुद्धिमत्ता काम गर्दै आएकाले राजा रणबहादुर शाह उनको कामबाट निकै प्रभावित हुँदै काशीबाट फर्केपछि विक्रम सम्वत 1861 सालमा उनलाई काजीको मान पदवी दिएको थियो। रानी ललित त्रिपुरा सुन्दरी भीमसेन थापाका भाइ काजी नयनसिंह थापाकी कान्छी छोरी थिइन्। उनी 10 वर्षकी हुँदा विक्रम सम्वत 1861 सालमा रणबहादुर शाहले विवाह गरेका थिए। राजा रणबहादुर शाहको मृत्यु पश्चात ललित त्रिपुरा सुन्दरीको नायबी कालमा भीमसेन थापाले एक सनदद्वारा प्रमुख मूल काजी र जनरलको दर्जा पाए। भनिन्छ उस समयमा उनको वार्षिक तलब 10,000 रुपियाँ पुगेको थियो रे। विक्रम सम्वत 1863मा मुख्तियार भई कार्यरत रहेका भीमसेन थापा 1894 असार महिनासम्म जम्मा 31 वर्ष देशको प्रधानमन्त्री भएका थिए। अंग्रेजहरूका कठोर विरोधी थिए। अंग्रेजहरूले भारतमा पसेर नेपाललाई त दुःख दिइरहेकै थियो। एसियामै अंग्रेज शासकहरूले अरू मुलुकलाई पनि उत्तिकै दुःख दिएकाले भीमसेन थापाले अंग्रेजी साम्राज्यवादलाई एसिया महादेशबाट खेदाउने निकै ठूलो सोचका साथ अगाडि बढेका थिए। नेपाललाई आफ्नो प्रभावमा पार्ने अंग्रेजहरूको कूटनीतिलाई भीमसेनले सफल हुन दिएनन्। उनी निकै चतुर थिए। अंग्रेज राजदूतले उनी बाहेक अरूसँग भेट गर्न पाउँदैनथ्यो। यसको उद्देश्य अंग्रेजहरूलाई नेपालको मामिलामा अनावश्यक राजनीतिक चलखेल गर्न नदिनु नै थियो। उनीहरूको कूटनीतिक चाल बुझेर नै भीमसेन थापाले यस्तो नियम बनाइदिएका थिए। उसबेला general commander in chief Bhimsen Thapa नेपालका लागि निकै उच्च व्यक्तित्व थिए। नेपाल अंग्रेज युद्ध भीमसेन थापाको पालामा पनि भएको थियो। त्योभन्दा निकै अघिदेखि नै अंग्रेजहरूले नेपाललाई दुःख दिइरहेकै थियो। अंग्रेजहरू नेपाललाई जसरी पनि आफ्नो अधीनमा राख्न चाहन्थे, तर भीमसेन थापाको वीरता र राष्ट्रभक्त छविले अंग्रेजको इच्छा पुरा हुन पाएनन्। उनले नेपाललाई अंग्रेजको आक्रमणबाट धेरैचोटि बचाए। नेपाल राष्ट्रलाई स्वतन्त्र राखिरहन भीमसेन थापाको निकै ठूलो योगदान रहेको छ। भीमसेन थापाले अंग्रेजहरूलाई भारतबाट नै धपाउने योजना गरेका थिए। उनले भारतका निकै राज्यहरूसँग लेखापढी गरेर त्यहाँका लागि अनुरोध गर्दै चिठी पठाएका थिए, तर मराठा र पन्जाब राज्यहरूले उनको अनुरोधलाई स्वीकार गरेनन्। मुलुकको भलो नै आफ्नो भलो ठान्ने भीमसेन थापा अंग्रेजका लागि महादुश्मन ठहरिएका थिए। त्यसैले अंग्रेजहरू हर बखत भीमसेनलाई कसरी ढाल्ने भन्ने ध्यानमा लागिरहन्थे। भीमसेन थापाले राजा रणबहादुर शाह, गिर्वाण युद्ध विक्रम शाह र राजेन्द्र विक्रम शाह गरी जम्मा 3 पुस्तासम्म देशको राज्य सञ्चालनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरे। भीमसेन थापाको नेतृत्वमा नेपालको पश्चिम सिमाना बढेको थियो। भीमसेन थापा अंग्रेजहरूसँग वीरताका साथ लडे पनि आफ्नो सानो फौज र कमसल हतियार भएका कारण अंग्रेजी फौजसँग उस बेलामा आधुनिक हतियार र ठूलो फौज भएका कारण अंग्रेजहरूलाई मुलुकबाट धपाउन खोज्दा खोज्दै उनीहरूका अगाडि हार स्वीकार गर्नु पर्यो र सुगौली सन्धि गर्न राजी हुनु पर्यो, जसमा नेपालले धेरै आफ्नो भूभाग गुमाउनु पर्यो। सुगौली सन्धिबाट नेपालको भूभाग गुमाउनु पर्दा उनलाई निकै सकस परेको थियो। उसबेला अंग्रेजीहरूसँग लडाईँ परिरहन्थ्यो। पछि फेरि उनकै कमान्डरमा लडाईँ हुँदा केही भूभाग फिर्ता पनि भएको थियो। देशको भलोलाई नै उनी सर्वोपरि ठान्दथे। यसका लागि उनले नयाँ नीतिहरू बनाए। भीमसेन थापाकै पालामा देशभरि नापी गरियो। देशको विकासका दृष्टिकोणबाट देशलाई विभिन्न भागमा विभाजित गरियो। प्रत्येक भूभागको पुरा रेखदेख गर्न र जनताहरूलाई सुविधा होस् भन्ने हेतुले कर्मचारीहरूको नियुक्ति गरियो। बाटाघाटा पुलहरू बनाउन लगाई ठाउँ ठाउँमा पाटी, पौवा, धारा र बगैँचाहरू बनाए। यातायातको साधन नभएको सो बेलामा घोडा गाडीको चलन चलाए। जनताले न्याय पाउन भन्ने हेतुले न्यायालयको व्यवस्था पनि उनले नै गरे। विक्रम सम्वत 1903 साल असोज 2 गते रातिको कोत पर्वपछि भीमसेन थापाको शक्ति सम्पूर्ण रूपमा समाप्त पारियो। जङ्गबहादुरले आफ्नै मामाको गोली हानी हत्या गरिसकेपछि थापाहरूलाई सत्ताबाट सदाका लागि टाढा राखियो। त्यसभन्दा अगाडि नै विक्रम सम्वत 1894 साल असार 11 गते भीमसेन थापाको हातबाट मुख्य शक्ति च्युत गरिएको थियो।
जङ्गबहादुरको उदय हुनुभन्दा अगाडिदेखि नै भीमसेन विरुद्ध षड्यन्त्र सुरु भइसकेको थियो। जेठी महारानी साम्राज्य लक्ष्मीदेवी शाहीला पुत्र देवेन्द्र विक्रमको 6 महिनाको उमेरमा झाडापखालाबाट निधन भएको थियो। यो घटनालाई अतिरञ्जित बनाई भीमसेन थापाद्वारा विष प्रयोग गरी मारिएको भनी सो आरोपमा उनलाई 8 महिनासम्म थुनामा राखियो। पछि उनी निरपराध साबित भइसकेपछि थुनाबाट मुक्त भए। उनी विरुद्ध एकपछि अर्को षड्यन्त्र हुँदै गएपछि आफ्नो पुरानो थलो गोर्खा बोर्लाङ गएपछि रणजङ्ग पाण्डे मुख्यमन्त्री भए। उनले राजा राजेन्द्रको आदेश लिएर पुनः बीस मुद्दा पल्टाए। यसका लागि नक्कली कागजातहरू तयार पारिए। भीमसेन थापालाई झुक्क्याएर राजकाजमा सल्लाह लिन भनी बोर्लाङबाट काठमाडौँ झिकायो र उनलाई पुनः कैद गरियो। भीमसेन थापाले फेरि सत्ता पल्टाइहाल्छन् कि भन्ने डरले पाण्डेहरूले उनलाई आजीवन कारावास कैद सुनाए। भनिन्छ जेलमा उनलाई अनेक यातना समेत दिएको थियो। भीमसेन जेलबाट हुँदा पनि उनी विरुद्ध बाहिर दरबारमा षड्यन्त्र चलिरहेको थियो। पाण्डेहरूलाई जेलमा राखेर मात्र चित्त बुझिरहेको थिएन। त्यसैले उनलाई मार्ने अनेक थरीको हल्लाहरू चलाइयो। भीमसेनकी श्रीमती भक्तकुमारीलाई नाङ्गै सहर डुलाइनेछ र त्यो दृश्य चाहिँ भीमसेन थापाले चर्पीमा गाडिएर हेर्नुपर्नेछ। यो कुरा भीमसेनमा लगेर सिपाही मार्फत सुनाइयो। उनलाई यस्तो कुरा सुनेर असह्य पीडा भयो। उनको आत्मसम्मानमा गहिरो ठेस लाग्यो। उनी एक देशभक्तका साथै राजभक्त पनि थिए। त्यही पनि राजाशाही समेत मिलेर यस्तो दुष्कार्य भइरहेकाले उनले सहन गर्न सकेनन् र धारिलो हतियार प्रयोग गरी आफ्नो घाँटी आफैले रेटेर सख्त घाइते भए। सेरिएको 9 दिनपछि विक्रम सम्वत 1896 साल श्रावण 16 गते उनको निधन भयो। भनिन्छ त्यसपछि उनको लासलाई टुक्रा टुक्रा पारी काटियो र कुकुर, स्याल र गिद्धको आहार बनाइयो। उनको लासलाई अन्त्येष्टि गर्न समेत दिएन। सबैभन्दा भीमसेनका खलकको जरै त्यसै बेला भीमसेनका खलकको जनै झिकेर जातिच्युत समेत गरियो। धेरै पछि विक्रम सम्वत 1898 साल भाद्र 10 गते दरबारबाट भीमसेन थापाको काजक्रिया गर्नु भन्ने आदेश पाएपछि उनका धर्मपुत्र शेरजङ थापाले आर्यघाटमा क्रिया गरे। यसरी आफ्नो पतिलाई मारेपछि भीमसेनका पत्नी भक्तकुमारीले श्राप दिएकी थिइन्। भनिन्छ उनले त्यति बेला नेपालमा राम्रो गर्नेको भलो नहोस् भन्ने व्यङ्ग्यात्मक शब्द उच्चारण गरेकी थिइन्। त्यसैले आजभोलि पनि भनिन्छ सतीले सरापेको देश भनेर नेपाललाई। यसरी एक देशभक्त कर्तव्यनिष्ठ व्यक्तित्व भीमसेन थापाको अवसान भयो। आखिरी भीमसेनलाई जसले जे आरोप लगाए पनि उनको नाम नेपाली इतिहासमा उनले गरेका असल कार्यहरूका लागि इतिहासमा सुनौलो अक्षरले लिपिबद्ध भएको छ र उनी नेपालका राष्ट्रिय विभूति भएका छन्।